वडाले स्विमिङ पुल निर्माण गरेसँगै छहरे झरना चर्चामा। पर्वतको पैयु गाउँपालिका 5 मा रहेको छहरे झरनाले चर्चा बटुलेको छ। वडाले बानीडाँडा स्थित छहरे झरनामा स्विमिङ पुल निर्माण गरेसँगै आन्तरिक पर्यटकहरूको भिड लाग्ने गरेको हो। दिनमा 100 भन्दा बढी पर्यटकहरू झरनामा रमाउन पुग्ने गरेको वडाध्यक्ष नारायण भुर्तेलले बताएका छन्। शनिबार र बिदाको दिनमा थामी नसक्नु भिड हुने गरेको उनी बताउँछन्। स्थानीयदेखि महाशिला र बिहादी गाउँपालिकासँगै स्याङ्जाको वालिङ बजारदेखि पर्यटकहरू आउँछन्। उनले भने, प्रकृतिले दिएको झरना हामीसँगै थियो, तर उजागर हुन सकेको थिएन। यसको प्रचार र प्रवर्धन गर्नुपर्छ भनेर स्विमिङ पुल बनाए। 120 फिट अग्लो झरनालाई फोटोमा कैद गर्न सहज होस् भनेर सेल्फी पोइन्ट पनि निर्माण गरिएको छ। झरना परिसरमा टायल र ढुङ्गाहरू बिछाइएका छन्। चारवटा प्रतीक्षालय र फलामका बेन्चहरू ठाउँ ठाउँमा राखिएका छन्। स्विमिङ पुलमा 15 जनाले एकैपटक पौडी खेल्न सक्छन्। महिला र पुरुषका लागि दुईवटा बेग्ला बेग्लै शौचालय पनि निर्माण गरिएको छ। गाउँपालिकाको मुख्य बजार हातेमालो चोकदेखि 5 किलोमिटर र वालिङ बजारबाट 17 किलोमिटरको दूरीमा छहरे झरना अवस्थित छ। वडाध्यक्ष भुर्तेलले यही वर्षदेखि साहसिक खेल क्यानोनिङ पनि सञ्चालन गरिने बताएका छन्। गत वर्ष नै हामीले सफल परीक्षण गरिसकेका छौँ। उनले भने, बाह्य पर्यटकलाई आकर्षित गर्न पनि क्यानोनिङ सुरु गर्नुपर्ने हुन्छ। उनले छहरे झरनामा बनाइएका संरचनाहरू निर्माणका लागि 25 लाख रुपियाँ खर्च भएको बताएका छन्। झरनामा हिउँदमा पानी बर्खाको जत्तिकै पानी बगिरहने बनाउन पानीका मूलहरू खोज्ने काम भइरहेको पनि उनले बताए। झरना हेर्न र स्विमिङ पुलमा पौडिन कुनै पनि शुल्क नलाग्ने उनको भनाइ छ। अहिले हामीले प्रचार प्रसारलाई जोड दिएका छौँ। उनले भने, क्यानोनिङ सञ्चालन ल्याएपछि थोरै शुल्क राख्ने कि भन्ने सोचेका छौँ।